आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसंसार.कमको यो कार्यक्रम सेयर टेक फन्डामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, यो कार्यक्रममा हामी बजार अहिले कस्तो अवस्थामा छ र बजारको मुभमेन्ट आगामी दिनमा कस्तो हुन सक्ला भन्ने विषयमा विभिन्न आयामहरूलाई जोडेर बजारको प्राविधिक विश्लेषण, त्यसपछि जुन बजारमा उठिरहेका इस्युहरू, कन्टेम्पोररी इस्युहरू छन्, ती सबै कुराहरूलाई जोडेर विश्लेषण गर्ने गर्दछौँ। र यो कार्यक्रममा हामीसँग प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङका कार्यकारी प्रमुख डाक्टर विमल तिवारी सर हुनुहुनेछ। आउनुहोस्, सेयर टेक फन्डाको यो नयाँ एपिसोडमा प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङका कार्यकारी प्रमुख डाक्टर विमल तिवारी सरलाई स्वागत गरौँ। सर नमस्कार,
नमस्कार, धन्यवाद।
स्वागत छ सर कार्यक्रममा हजुरलाई।
हजुर धन्यवाद।
सर एउटा कुरा, यो आज बजारमा अलिकति जुन देखियो माहौल, एमसिसी एमसिसी भनेर कराइरहेको थिए सबैजना होइन, र एमसिसी पास भएपछि त हाइड्रो त अचम्मैसँग बढ्छ होइन, हाइड्रोमा त एकदम उछाल आउँछ, बुम बुम हुन्छ हाइड्रो भन्ने थियो। तर के भइदियो भन्दा आज त हाइड्रोमा त राम्रो सेलिङ आयो सर, हाइड्रो त खर्ला फुर्लुप घटेको अवस्था, यो किन यस्तो भयो सर? आज यो प्राविधिक रूपमा हेर्दाखेरि त कस्तो देखियो सर?
बसन्तजी, अब तपाईँले भन्नुभयो हाइड्रो झऱ्यो, समग्र बजारलाई पनि हेर्नुपर्ने अवस्था हुन्छ।
हजुर
अब बजारमा हाइड्रो माथिकै साइडमा थियो भन्ने कुरा हामीलाई थाहा छ।
हजुर
प्राइस अब र बजारमा अहिले जुन अन्तर्राष्ट्रिय हिसाबमा तपाईँले देख्नुभएको छ रसिया र युक्रेन बिचको र त्यहाँको नेगेटिभिटी, त्यसपछि अब राष्ट्रहरू चाहिने एक अर्का ग्रुपमा बाँडिन लागेको अवस्था, युक्रेनको सपोर्टर रसिया सपोर्टर भन्ने हिसाबमा पनि गइरहेको छ।
हजुर
यसो कतै कतै वर्ल्ड वारको सिग्नलहरू पनि मान्छेले चाहिने महसुस गर्न थालेको अवस्था देखिन्छ। तर वास्तविक रूपमा हेर्ने हो भने त्यसको एउटा नकारात्मक छ। अन्तर्राष्ट्रिय बजारमा पनि त्यसको असर तपाईँले देखिसक्नु भएको छ। इन्डियन सेन्सेक्स पनि तल झरेको, निफ्टी पनि त्यस्तै भएको, बिएसई पनि त्यस्तै भएको हो।
हजुर
अनि अन्य बजारलाई हेर्दा पनि सबै बजारमा लगभग नकारात्मक देखिन्छ।
हजुर
जहाँसम्म नेपालको बजार छ, नेपालको बजार एउटा छुट्टै प्रकृतिको छ। त्यसमा त्यो न्युजको अहिले हाम्रो आफ्नो परिस्थिति, जुन देशको परिस्थिति थियो त्यो परिस्थिति तपाईँलाई थाहा छ, एउटा अन्यलता, एउटा नकारात्मकता, एउटा आक्रमणताको बिचबाट गुज्रिरहेको अवस्थामा हामीले चाहिने यस्तो अवस्थामा जाँदाखेरि र बिदा, यो बिदा पनि आज देख्नुभयो, यसको बिदाको कुरा छ, त्यसपछि फेरि पर्सिको पनि बिदाको कुरा हुँदैछ।
हजुर
अब यस्तो हुँदाखेरि इन्भेस्टरले इन्भेस्ट गर्ने अपर्च्युनिटी पनि पाएनन् र एमसिसीको जुन रिस्पोन्स एउटा सकारात्मक या नकारात्मक रिस्पोन्सको लागि रोल प्ले, यसको इफेक्ट के हुन्छ भन्ने कुरा देखिएन। त्यो नदेखिँदा कतै बजार तलतिर जान्छ कि भन्ने चटारोको कारण बजारमा रातो हुन स्वाभाविक देखिन्छ। किनभने अक्सर देख्नु भने बिदाको सुरुवातमा बजारले चाहिने अलिकति त्यति चार्मिङ आउँदैन, जति जो हो बिदाको माने स्टार्टिङ अफ the week yeah starting of the बिदा सकिएको पछि जुन चार्मिङ आउँछ त्यो चिज चाहिने बन्दको बेलामा या शुक्रबार बजार र बिहिबारको दिन हाम्रो बजारमा निराशा भएको हामीले देख्छौँ।
हजुर
त्यसैले त्यो कुरा छ। र साथमा तपाईँले इकोनोमिक इन्डिकेटर हेर्नुभयो भने चाहे बिओपीको कुरा गर्नुभयो भने, इन्फ्लेसनको कुरा गरे पनि, यो ब्याजदरको कुरा गरे पनि, हाम्रो मौद्रिक नीति गरे पनि, लिक्विडिटी गरे पनि, डिपोजिट रेसियो त्यति त्यो कन्भिन्सिङ रिपोर्टहरू तपाईँले देख पाउनुहुन्न।
हजुर
समग्र चिजलाई देख्दै जुन एउटा एभरेज लाइनमा अहिले पनि बजारमा बुलिस मार्केटमा भएको हुँदा चलाक इन्भेस्टरहरूले आफू सेफ लाइन जोग्नु बुद्धिमानी हुन्छ भन्ने हिसाबमा प्रफिट बुकिङ गर्नु या प्रफिट बुकिङ भनौँ क्यापिटल सेभ गर्नु जरुरी छ, किनभने खल्तीमा पैसा भयो भने भोलि पनि इन्भेस्ट गर्न सकिन्छ।
हजुर
तर भएको पैसा तल मूल्यमा गयो भने त किन सक्दैन, बजारमा त जति बेला पनि सामान पाइन्छ। त्यसैले यदि बुद्धिमानी मानिसले के गर्छ भने एभरेजिङ गर्नुभन्दा, एभरेजिङ भन्दाखेरि तपाईँले तल गएर एभरेजिङ गर्छु भनेर डुबाइरहेको अवस्था तपाईँले देख्नुहुन्छ। त्यो के हो भन्दाखेरि टेक्निकली बजारलाई नबुझ्नु हो। त्यो टेक्निकली तपाईँले जब बुझ्न थाल्नुहुन्छ, थर्मोमिटरले पानी तातो छ भने त सर्रक्क पारा त तातेर माथितिर जाने हो।
हजुर
जिउमै त्यो शरीरमा ज्वरो छ छैन भने नाप्ने थर्मोमिटर हो। अब थर्मोमिटर नजनाउने मान्छेले त अलिकति तात्योस् अनि पानी थपौँला भनेर बस्नु होला।
हजुर
त्यो भनेर त्यो कुरा भनेर हुँदैन। तातो छ भने तपाईँले त्यो औषधि त खाइहाल्नु पर्यो सरक्कसँगले। त ठिक त्यसै गरी इन्डिकेटरले काम गरेको हुन्छ। अब यसमा हामीले चाहिने के बुझ्छौँ भन्दा अब इन्डिकेटरलाई हेर्दाखेरि समग्रमा हेर्दा बजारमा अलिकति नकारात्मक तपाईँले पाउनु स्वाभाविक छ। समग्र सेक्टरमा त्यस्तो देख्नुहुन्छ।
हजुर।
अहिले छलफलको कार्यक्रम, अहिले छलफलको अन्तर्गत हामीले फेरि हेरौँला।
अस्तिको हाम्रो एपिसोडमा सरले के भन्नुभएको थियो भन्दाखेरि बजार 2670सम्म आउन सक्ला होइन, त्यसपछि अझै धेरै घट्यो भनेदेखि बजार चाहिँ 2645, 2640 त्योभन्दा तल मार्केट तत्कालै जान सक्ने सम्भावना कम छ भन्ने कुरा सरले गर्नुभएको थियो।
हो
त्यो किसिमको सरको विश्लेषण रहँदै गर्दा आज के भइदियो भनेदेखि बजार त 2610को लेभलमा पनि आइदियो सर।
हजुर।
अब यो कस्तो खालको परिस्थिति हो? अब मार्केटमा चाहिँ एउटा स्ट्रङ सपोर्ट टेक्निकल्ली हेर्दाखेरि चाहिँ एउटा सपोर्टको एरिया कतातिर छ भन्ने कुरालाई चाहिँ अलिकति विश्लेषण गरौँ न सर।
तपाईँले बजार हिजो एमसिसी थियो, एमसिसीको बेलामा हामीले जसरी प्रक्षेपण गऱ्यौँ विगत हप्तामा कि 45को बेन्चमार्कबाट बजार रिटर्न हुन्छ भन्ने कुरा हामीले भनेका थियौँ र 2900 नगइकन कन्फिडेन्स पनि आउँदैन, मान्छेले सजग हुन जरुरी छ र बजार यस्तै हो, चिप्लन लाएपछि थेचारिँदै जान्छ र जबसम्म त्यसमा एउटा सस्टेनेबल तागत आउँदैन तबसम्म बजारले कर्भ हानेर माधुरी करेक्ट पनि गर्दैन र जति जति हामीले भन्यौँ जति मोस्ट इफेक्टिभ क्यान्डल बन्छ त्यति त्यति बजार तलतिर पेनिक अवस्था हुन्छ।
हजुर। हजुर।
तपाईँले यहाँ विचार गर्नुभयो भने मैले जुन दिन भनेको थिएँ त्यो दिन भनेको बजारमा के थियो भन्दा इफेक्टिभ क्यान्डल बनेर बजारतिर सकारात्मक हुनेतिर जाँदाखेरि नकारात्मकता पनि उस्तै चान्स थियो, अर्थात् इन्डिसिसिभ क्यान्डल बनेको अवस्था थियो र इन्डिसिसिभ क्यान्डल बनिसकेपछि जब त्यहाँनिर बेरिस क्यान्डल बन्छ, बेरिस क्यान्डल बनिसकेपछि हामीले देख्छौँ त्यहाँ नकारात्मकता थियो, तर बजारमा एउटा सानो रेसिस्टेन्स आउँछ कि भन्ने आशाको किरण थियो। बजार तल झरेको बजार
हजुर।
तपाईँको 2635 झरेको बजारले बाउन्स ब्याक दिएर बजार फेरि मासतिर चाहिने त्यही दिन एमसिसी भए पनि बजार चाहिँ 2677 गयो, अन्ततः बजार चाहिने 2650मा गएर टुङ्गिएको अवस्था देखियो। अर्थात् हामी यहाँ के देख्छौँ भन्दाखेरि बजारले तल झर्नलाई मानेको थिएन, बजार यहाँबाट फर्किनुपर्छ भन्ने बजारले रिस्पोन्स गर्यो र बजार एन्डिङ भयो।
हजुर।
हिजोको एन्डिङ हुँदा म एमसिसी सकारात्मक पक्ष मैले यस एमसिसी पछि केही दिनलाई त यसलाई जबसम्म यसको 3 दिनको इफेक्ट हो, जबसम्म यसप्रति एउटा सकारात्मक पब्लिकमा धारणा बन्दैन तबसम्म बजारमा तनावपूर्ण अवस्था रहनुपर्ने अवस्था हुन्छ।
हजुर।
कुनै पनि इन्सिडेन्ट भइसकेपछि, घटनाक्रमहरू भइसकेपछि त्यसरी पोलिटिकल डिस्प्युटहरू र पोस्ट कन्ट्राडिक्सन पछि जो आउने निर्णयहरू हुन्छ यसको हार्डली 2-3 दिनको चाहिने म्याक्सिमम् 3 दिनको समय रहन्छ। जसको कारण तपाईँले देख्नुभयो हिजोको एमसिसी थियो, आजको कारण मानिसलाई जुन हामीले हाम्रो एमसिसी पास गरियो त्यसमा जो त्यो पास गर्दाखेरि आफ्नो असहमतिको बावजुद पनि पास गरिएको अवस्थाहरू देखियो। अब यसरी पास गरिरहँदा के देखियो भन्दाखेरि इन्टरनेसनल्ली यो चिज जुन प्र्याक्टिस छ त्यो जब हामी सम्झौता आइदर पार्टमा कन्ट्र्याक्ट हुँदाखेरि acceptance yes or no, accepted not accepted, rejected भन्ने कुरा हुन्छ या एमेन्डमेन्ट गरेर त्यसमा यो पोइन्टहरू असमाधारी छ भन्ने हिसाबमा इन्टरनेसनल प्र्याक्टिस छ।
हजुर।
अब यो चिजलाई हामीले कोर्टबाट पास गर्नुपर्छ भन्दाखेरि कोर्टबाट त हामीले के अरे संविधान सभाबाट पास, संसद भवनबाट पास गर्नु, संसदीयबाट पास गर्नुपर्छ भन्ने बित्तिकै हामीले के गर्यौँ भन्दा के पास त गऱ्यौँ तर योमा असहमति छ भनेर असहमति छ भन्ने बुन्दालाई हामीले एउटा बनायौँ, तर कानुनी हिसाबमा त्यो चिज मान्य छ छैन र त्यसको कति औचित्य छ भन्ने कुरा त हामीलाई देखाउँछ। त्यसैले अझ अलिकति अन्यलता भएकोले बजार कतै नकारात्मक जान्छ भन्ने हिसाबमा आज पनि तपाईँले भने जस्तै 2610 यो बजार हो, हामीले 2645 भने पनि आपत्ति यो मान्नु हुँदैन कि त्योभन्दा तल गयो। हामीले बुझ्न जरुरी छ कि प्रेसर गर्ने, बजारमा तनाव दिने र बजारलाई चाहिने हौसला दिने खालको कस्तो खालको सूचनाको प्रभाव भयो, त्यसले गर्दाखेरि बजारको एउटा इम्प्रेसन बन्छ।
हजुर।
तर हामीले जुन जति दर्शकहरूलाई हामीले चाहिने हामी बजारमा लगभग 2970को बिन्दुदेखि नै बजारमा अलार्म गराएका छौँ। बजार आएर त्यसपछि फेरि हामीले बजारमा चाहिने एकपटक अझै प्रेसर छ, 2890तिर पनि हामीले अलार्म गऱ्यौँ। त्यसपछि बजार निरन्तर फल हुँदा पटक पटक चाहिने मैले इफेक्टिभ क्यान्डल बन्दैछ, रेसिस्टेन्स यहाँ होला, सपोर्ट होला, हामीले यो लेभलमा गएपछि किन्न मिल्छ भन्ने हिसाबमा, तर कन्फर्मेसन कलको चाहिने कन्फर्मेसन कल नआइकन, कन्फर्मेसन सिग्नल नदेखिकन किन्नु हुँदैन भन्ने हिसाबमा मैले सचेत गराएकै कुरा तपाईँलाई थाहा छँदैछ।
हजुर हजुर।
अब यो पनि अहिलेको फल पनि तपाईँले सोध्नु होला कि कहाँ गएर जान्छ भन्ने हिसाबमा यो फल पनि के छ भन्दाखेरि क्यान्डल ठुल्ठुलो बनिरहेकोले हामीले सिचुएसन हेरेर जबसम्म इफेक्टिभ क्यान्डलको फर्मेसन हुँदैन, जबसम्म चाहिने हामीले फिबोनाची हेर्दाखेरि, रिट्रेसमेन्ट हेर्दाखेरि तपाईँको जबसम्म टेको दिँदैन, सपोर्ट बन्दैन, तबसम्म हामीले चाहिने सकारात्मक भएर चाहिने किन्न पनि मिल्दैन र त्यसरी हामीले जान्नुपर्ने हुन्छ भने यदि तपाईँलाई बजारमा सेयर छ भने एकपटक कि त आफैले राम्ररी रिभ्यू गर्नु पर्यो या होइन जान्ने बुझ्नेसँग गराउनु पर्यो र चाहिने एउटा धारणा बनाउनु पर्यो। मैले धेरैजनाले साथीहरूले मैले भन्नै पर्ने हुन्छ, मलाई सम्पर्क गर्नुभएको अवस्था हो। सम्पर्क गर्दाखेरि मैले उहाँहरूलाई पोर्टफोलियोमा अबको बजार तनावपूर्ण छ, अहिले पनि तपाईँ निस्कनु भएको छैन भने निस्कनुहोस् भनेर यो अस्तिको साता इन्टरभ्यू दिइसकेपछि इफेक्टिभ क्यान्डलमा लगभग सबैको सेल अफ गराएर चाहिने बेचेका साथीहरू पनि हुनुहुन्छ, सायद भिडियो हेर्नुमा थाहा होला।
हजुर।
कतिको पोर्टफोलियो त यस्तो पनि मैले देखेँ 10-10 करोडको पोर्टफोलियो हुन्छ। 10 करोडको पोर्टफोलियो हुने मानिसले आजसम्म नबेचेको क्लाइन्ट पनि म कहाँ भेट्न आउनुहुन्छ। त्यो देख्दाखेरि पीडा हुन्छ कि तपाईँले पोर्टफोलियोमा त इन्भेस्टमेन्ट त गर्नुभयो, पोर्टफोलियो रिब्यालेन्सिङ गर्न आउँदैन, पोर्टफोलियो रिभ्यू गर्न आउँदैन, पोर्टफोलियो टाइमली त्यसलाई नर्चर गर्न सकिँदैन भने तपाईँले बिना कामको त्यो सेयर बजारमा बस्नु बेकार छ। आँप पाकिसकेपछि आँप टिप्न जान्नु पर्यो, त्योभन्दा टाइमिङ मिलाउन जान्नु पर्यो, स्टोरेज पनि जान्नु पर्यो।
हजुर।
अर्थात् तपाईँलाई सेयर बजारप्रति टेक्निकल कुरा जान्नुपर्छ। टेक्निकल नजानी चाहिने हाम फाल्नुभयो भने बजारमा न तपाईँ कमाउनुहुन्छ, उल्टो तपाईँ पीडामा सधैँभरि बस्नुहुन्छ, यसले अधिकतम प्रतिफल आउँदैन, त्यो कुरा छ।
हजुर।
त्यसैले बसन्तजी, अब बजारमा हामीले अलिकति सुझबुझको साथ सिकेर बुझेर छलफल गरेर अनि त्यसपछि तपाईँले चाहे हामीसँग पोर्टफोलियो म्यानेजमेन्ट छ, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लिएर अनिखेरि हामी सुरक्षा कवच लगाएरै बजारमा हिँड्नुपर्ने अवस्था हुन्छ।
हजुर। दर्शकवृन्द, सरले भनिहाल्नुभयो, तपाईँसँग सेयर बजारमा लगानी गर्नको लागि अथवा सेयर बजार के हो, कसरी कुन बेलामा राइट टाइममा कतिखेर हामीले किन्ने कतिखेर बेच्ने, यी सबै कुराहरू गर्न तपाईँसँग एक्सपर्टिज छैन अथवा समय कम छ भने तपाईँले चाहिँ प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङबाट त्यो सेवा पोर्टफोलियो म्यानेजमेन्टको सेवा लिन सक्नुहुन्छ। पोर्टफोलियो म्यानेजमेन्टको सेवा लगायत अन्य विभिन्न किसिमका सेवाहरू जुन प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङबाट प्रदान हुन्छ त्यसको बारेमा थप जानकारी लिनको लागि हामी विमल सरको नम्बर पनि राखिदिन्छौँ यो भिडियोको डिस्क्रिप्सनमा भने प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङको ठेगाना त्यो कहाँ छ भन्ने कुरा हामी यो डिस्क्रिप्सनमा यो कुराहरू राखिदिन्छौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सर, अब अर्को कुरा छ, यो अहिलेको जुन परिस्थितिमा बजार घटिरहेछ होइन, बजार घट्दै गर्दाखेरि कतिपय राम्रा स्टकहरू पनि घटिरहेछन्। अब यो कस्तो देखिन्छ हेर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ बजार अलिकति घट्दो ट्रेन्डमै गयो अथवा घट्ने नै अवस्थामा गयो भनेदेखि बिस्तारै किन्दै गर्दाखेरि लगानीकर्ता साथीहरूले चाहिँ कतातिर ध्यान दिनु उपयुक्त होला, कुन कुन स्टकहरूमा ध्यान दिनु उपयुक्त होला, त्यो कुरा पनि अलिकति भनिदिनु भयो भने धेरै राम्रो हुन्छ।
धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले।
हजुर।
आज यस्तो बेलामा हामीले पोर्टफोलियोमा के हुन्छ भन्दाखेरि यो बेला नै हो फन्डामेन्टल एनालाइसिस गर्ने।
हजुर।
यदि तपाईँले सेयर बजारमा लगानी गर्नुभएको छ भने यो यस्तो बेला हो जहाँ हामी फन्डामेन्टली स्टडी गर्न सक्नुपर्छ। अब यसमा तपाईँले देख्नुभयो, वास्तवमा तपाईँले पी रेसियोलाई हेर्नुपर्ने अवस्था छ।
हजुर।
यस्तो बेलामा तपाईँले सबैको लोन यसको बारेमा जान्न जरुरी छ, कुन कम्पनीको लोन कति छ, कुन कम्पनीको रिजर्भ कति छ, कुन कम्पनीको क्यापिटल कति हो हेर्न जरुरी छ। उदाहरणको लागि देख्छु, मान्नु कसै कुनै कम्पनीको क्यापिटल 100 रुपियाँ छ, लोन पनि 100 रुपियाँ छ, त्यसले यदि तपाईँलाई 10 रुपियाँको प्रफिट दिइरहेको छ र त्यही साथमा एउटाले लोन लिएको छैन अनि 100 रुपियाँको कम्पनी खोलेको छ, एजम एउटा टेन्टेटिभ फिगर मात्रै हो, क्यापिटल मैले 100 रुपियाँको दिएँ किनभने एउटा सेयर प्राइसको 100 रुपियाँ हुन्छ, मानौँ 100 रुपियाँ मात्रै हालेर हामीले कम्पनी सोच बनाउँदैछौँ भने यस्तो अवस्थामा तपाईँले हेर्नुभयो भने के देखिन्छ भन्दा हेर्दाखेरि त तपाईँको डिभिडेन्ड इपिएस हेर्नुभयो भने तपाईँले त त्यही 10 रुपियाँ पाउनु होला, पी रेसियो पनि 10 पाउन सक्नुहुन्छ होला।
हजुर। हजुर हजुर। हजुर।
तर वास्तवमा हेर्ने हो भन्दाखेरि जुन कम्पनीमा लोन छैन अर्थात् बी जुन कम्पनी छ त्यो कम्पनी त योभन्दा राम्रो हो, किनभने भोलिको लाइबिलिटीमा क्यापिटल भनेको त सेयर होल्डरको पैसा हो, सेयर होल्डरको पैसा निकालिदियो, लोन निकालिदियो भने कम्पनीले कमाएको केही छैन।
हजुर।
तर यहाँनिर के छ, क्यापिटल फर्मेसन हुन्छ, रिजर्भ बढिरहेको अवस्था हुन्छ। त्यसैले हामीले बिल्कुल फन्डामेन्टल एनालिसिस हेरेर क्वालिटी स्टक्सतिर सिफ्ट गर्ने धेरै राम्रो अवस्था हो।
हजुर।
यदि तपाईँले पहिले ट्रेडिङ गर्दै हुनुहुन्थ्यो र त्यो ट्रेडिङको अनुसार तपाईँले पोजिसन लिइरहनु भएको थियो भने अहिले यो बेलामा फन्डामेन्टल एनालिसिस हेरेर क्वालिटी स्टक्स हालेर आफ्नो पोर्टफोलियोमा हालेर पनि पोर्टफोलियोलाई चाहिँ नि ब्यालेन्स गर्न मिल्छ। र केही भाग यो बेलामा अझै पनि सोच्ने पनि बेला छ कि म बजारमा बसिराख्ने या निस्कने भन्ने प्रति तपाईँले एउटा ठोस निर्णय र सजग भएरै चाहिने काम गर्नुपर्ने हुन्छ।
हजुर।
अब अरू तपाईँलाई बजारमा जहाँसम्म डरको कुरा छ, यो भनेको अभ्यास हो, बजारदेखि डराउनु हुँदैन। बजारमा फल हुन्छ, स्वाभाविक मान्नुपर्छ। जति ठुलो करेक्सन त्यति हेल्दी तपाईँको बजार हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, त्यति अपर्च्युनिटी हुन्छ भन्ने पर्यो। अब त्यसलाई मैले तपाईँलाई उसमै देखाएँ भने पनि हामीले हेर्छौँ, के हेर्नु पर्यो भने फिबोनाची सिरिज चाहिँ तपाईँले जुन चार्ट हामी लगाउँछौँ, मैले यहाँ तिनवटा फिबोनाची लगाउँदैछु।
हजुर।
एउटा जुन बिन्दुमा अहिले योभन्दा पहिलेको ट्रेन्डमा बजार झरेको थियो त्यो भनेको 2249.50 को हाराहारी 2260को हिसाबमा थियो र बजारले टेक दिएको थियो 2984को बिन्दुमा। र यसमा लगाउँदाखेरि के देखिन्छ भन्दा हामीले पहिले बुझ्नु पर्यो कि बजारको रिभर्सल कहाँ हुन्छ हुने चान्सेस बढी छ। तपाईँलाई थाहा छ 23%मा बजार अक्सर फर्किनु पर्ने र ट्रेन्ड आफ्नो योभन्दा बढी चाहिने सामान्यतया नजानुपर्ने, तर योभन्दा पेनिक अवस्था हुँदाखेरि बजारमा लगभग 32, तपाईँलाई थाहा छ गोल्डन रेसियो भनेको 50%लाई मानिन्छ फिबोनाचीको।
हजुर।
यो हाइली एक्सेप्टेड हुन्छ कि बजार म्याक्सिमम प्रोभाबिलिटी अफ रिभर्सल भनेको 50% चान्सेस हो। सबैभन्दा 38 हुन्छ कि 23 हुन्छ कि भनेर भन्दा हामीले 50लाई मान्छौँ। त्यसैले अहिले बजारले 50मा आएर छोएको अवस्था देखिन्छ, 50%मा आएर छोएको अवस्था देखिन्छ।
हजुर।
अर्थात् यो बिन्दु जुनमा हामी 2260को बजार 2260बाट जुन बजार हाम्रो निस्के गएको छ त्यो बजार गएर त हाम्रो 2984मा गयो। यसको 50% भनेको त ठ्याक्कसँगले घटाइदिए 50% भने यसको आधी भनेको तपाईँको 2610मा आएर बजार टुङ्गिन्छ होइन।
हजुर। हजुर हजुर।
त्यसैले 50%को पोसिबिलिटिज हो कि बजार यहाँबाट फर्किनु पर्ने, तर बजारले यसलाई टेढेन। नटेढेपछि ल अफ फिबोनाची सिरिजको आधारमा जुन युनिभर्सै बनेको हुन्छ, म्याक्सिमम क्यापेसिटी मान्छेको सेन्टिमेन्ट्सलाई हामीले हेर्छौँ कि कति बढीसम्म एक्सटेन्ड हुन्छ र कति बढीसम्म चाहिने यो खुम्चिन सक्छ भन्ने हिसाबमा हामीले फिबोनाची सिरिजको एजेन्डा हो। तर 61%बाट बजारमा अर्को होप भनेको 61%बाट हामीले रिभर्सल देख्न सक्छौँ भन्ने मान्यता हो।
हजुर।
त्यो पनि भएन भने 78 होइन भने अब त्योभन्दा तल गयो भने तपाईँको 1.68बाट बजार चाहिँ फर्किने भनेर मान्यता छ। त्यसैले सबभन्दा म्याक्सिमम पोसिबिलिटिजको कुरा गर्दै अनि वर्स्ट सिनारियोको पनि एजम्सन गर्दै बजारमा बस्नुपर्ने अवस्था हुन्छ। र त्यस्तै हामीले अब भइरहेको घटना के हो, वास्तवमा बजार कुन बिन्दुबाट फर्किने गरिरहेको थियो भनेर पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यो अब हामीले यहाँ तिनवटा मैले फिबोनाची लगाएको छु। एउटा लगाएको छु मैले 14 डिसेम्बरको, 12 डिसेम्बरमा लगाएँ। बजार गएर 2984को बिन्दुमा गएर टुङ्गिएको अवस्था थियो, त्यो भनेको 18 जनवरीको थियो।
हजुर।
र बजारमा यस त्योभन्दा पहिले के देख्छौँ भन्दा यो जुन 14 डिसेम्बरमा जो फल आएको थियो त्यसको जो रिकभरी पोइन्ट थियो त्यो के को बेसिसमा थियो भन्दाखेरि यो चाहिँ नि 19 अक्टोबरको हिसाबमा थियो। 19 अक्टोबरमा बजारले बेन्चमार्क देखायो कति भन्दाखेरि 2880को बिन्दु देखाइदिएको थियो।
हजुर।
2880बाट बजार झर्दाखेरि यसले कति पर्सेन्ट भन्दाखेरि बजार देखिन्छ जहिले पनि सेम यहाँनिर बजारले चाहिने लगभग 1.61% अर्थात् यहाँबाट 161%बाट बजारले चाहिने बाउन्स ब्याक दिएर बजार रिटर्न भएको देखिन्छ। अर्थात् तिनवटै अवस्था हेर्दाखेरि पनि हामी के देख्छौँ भन्दाखेरि बजारमा तपाईँको बजार जहिले पनि 168बाट बजार चाहिने फर्केको अवस्थाहरू देख्छौँ।
हजुर हजुर।
त्यसैले हामी यति वर्स्ट सिनारियो त जानु भएन, त्यो गर्दाखेरि हामी लगभग 2200भन्दा मुनिको त देख्छौँ। तर हामीले के हुनुपर्छ भन्दाखेरि अहिले जुन फल थियो नि त्यो फल चाहिने अहिले आएर सानै हाइट पछिको थियो र यसलाई क्रस गरेर गएको हुँदा त्यतिसम्म पेनिक नहोला कि भन्ने हिसाबमा हामीले मान्नुपर्छ।
हजुर।
बजार चाँडै नै फर्किनुपर्छ। अब यो एउटा सिचुएसन एमसिसीको छ, यो न्युज सकिएपछि तरलताको विषय पनि छ। यो कुराहरूमा अब कस्तो माहौल बन्छ त्यो अनुसारको बजारले चाहिने हुन्छ भन्ने हिसाबमा हामीले बुझ्नुपर्छ।
हजुर। अनि सर एउटा कुरा जोड्न के खोजेँ भने मैले एउटा स्टकको बारेमा म सरसँग विशेष यो हाम्रो धेरैजना दर्शक साथीहरूले पनि, हाम्रो लगानीकर्ता साथीहरूले सोधिरहनु भएको छ हामीलाई मेसेजमा, इमेलमा। यो जुन UMRH भन्ने स्टक छ नि सर, यो युनाइटेड इदी मर्दी, यसको चाहिँ के भयो भन्दाखेरि बजार त्यति राम्रो ट्रेन्डमा नआउँदा नआउँदै पनि सर्किटका सर्किट लागेर यो स्टक बढिदियो होइन।
हजुर,
अनि कतिपय हल्लाहरू के पनि चल्यो भन्दाखेरि यो त 1500 2000 पुग्छ भन्ने खालको हल्लाहरू पनि चले बजारमा। के छ सर प्राविधिक रूपमा हेर्दाखेरि कस्तो देखिन्छ? यसको चाहिँ अब घट्ने सम्भावना देखिन्छ कि माथि नै जान सक्ला कि के छ सर? एकचोटि यो हेर्नु पऱ्यो भनेर धेरै जिज्ञासाहरू आइरहेछ।
अब ठिक छ बसन्तजी, कुरा तपाईँले राम्रो कुरा गर्नुभयो।
हजुर।
बजारमा यस्तो ट्रेन्ड हुँदाहुँदै पनि बजार लगभग 600 को बजार 600 650को सेयर प्राइस थियो 5-7 दिन पहिले, यो अचानक 1000 पुगेको छ।
हजुर।
यो चाहिने कि अस्वाभाविक रूपमा बढ्यो भन्ने हिसाबमा प्रश्न गर्नुभएको थियो। यसलाई बुझ्न अलिकति हामीले प्रयास गर्नै पर्छ। अब म तपाईँलाई यसको बारेमा भन्छु। आज यो बजार लगभग 57 पोइन्टले तल झरेको छ, अर्थात् 0.72, अनि फल पनि धेरै नै देखिन्छ।
हजुर।
लगभग 6%, 5.7 भनेको लगभग 6%को टेन्टाटिभमा बजार फल भइरहेछ। अब यहाँनिर बेच्ने पनि लगभग 76,000भन्दा माथिको छ, अर्थात् अलिकति प्रेसर क्रिएट भएको अवस्था, भाग्न खोजेको अवस्था देखिन्छ है।
हजुर।
यसको रूप त पर्सि के अरे बजार खुलेपछि थाहा हुन्छ। अहिलेलाई हामी यो सेयरको बारेमा अलिकति बुझौँ कि यो सेयरमा के बुझौँ भन्दाखेरि यसको पेड अप क्यापिटल कति थियो भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। यसको पेड अप क्यापिटल हामीले हेर्दाखेरि के छ भन्दाखेरि लगभग 42 करोड रुपियाँको क्यापिटल छ।
हजुर।
42 करोड रुपियाँ क्यापिटल भइसकेपछि यसको किता कति छ? 42 लाख किता छ। 42 लाख किता सेयर छ यसको लिस्टेड भएको। यो सबै सेयर ट्रेडेड नहोला।
हजुर।
यसको मानव 50%को हिसाबमा मात्रै जो हो सेयर होल्डरले बेच्लान् या यसको भोल्युम होला। यो बिचमा जोसँग स्टक छ त्यसले के देखिन्छ भन्दाखेरि उसले केही पैसा हुनसक्छ उसले यो प्राइसलाई, किनभने योभन्दा पहिले नै यसको जो न्युज आएको पनि घटना तपाईँलाई थाहा छँदैछ। यसको न्युज के थियो भन्दाखेरि यसले चाहिने अब्बा पनि तपाईँले रिसेन्ट डेजमा देख्नुभयो, अब्बा जो हो 100%को कुरा जो चल्यो, राइट,
हजुर। हल्ला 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 हो, राइट सेयरको हल्ला, 100% राइट सेयर इस्यु गर्ने भन्ने किसिमको हल्ला।
हल्ला पनि चलायो र बजारमा क्वान्टिटी, सेयर क्वान्टिटी नै कम भइरहेको अवस्था थियो।
हजुर हजुर हजुर।
अनि यो सेयर क्वान्टिटी जब कम छ अनि कसैसँग स्टक अलरेडी एक्जिस्ट गरेको छ अनि त्यसपछि प्राइसको रेन्ज चाहिने झरेको ट्रेन्ड उभिएर राइजिङ ट्रेन्डमा आइसकेको अवस्था छ, बजार त यो माथि जान्छ। अब तपाईँलाई यसलाई ग्राफमा पनि हेऱ्यो भनेदेखि ठ्याक्कै मैले भनेको कुरा ग्राफले जस्टिफाई गरिदिन्छ।
हजुर।
ग्राफमा गएर हामीले अब यो रिसेन्टली यसलाई हामीले हेरौँ भने यहाँ 24 अगस्तमा विद्युत बिक्री आम्दानी बढेसँगै युनाइटेड इडिएनको यहाँबाट बजारमा एउटा पेनिक क्रिएट भयो र बजारले बटम लाइन आएर कतिसम्म भन्दाखेरि 434सम्म छोयो र यो बजार बढ्छ कि भनेर ट्रेन्डमा बढ्न नसकेर खुम्चिरहेको अवस्था थियो।
हजुर। हजुर।
जब यसले साइडवेज रेन्जमा ट्रेड हुन लामो समयसँग देखायो र कसैले होल्ड गरेर आएको अवस्था यहाँ देखिन्छ अनि त्यसपछि यसले छलाङ लगाएको अवस्था देखिन्छ र बजार एक लगातार तपाईँले देख्ने यसको आधी घन्टाको 30 मिनटको पनि तपाईँले हेर्नुभयो भने प्रष्टसँगले देखिन्छ कि ट्रेन्डमा के भयो भन्दाखेरि हरेक आधी घन्टाको जुन क्यान्डल छ त्यो क्यान्डल जम्प भएको अवस्था देखिन्छ अनि ओभर पर्चेज भएको देखिन्छ यहाँनिर।
हजुर।
त त्यसैले हरेक आधी घन्टामा पनि चाहिने बढ्ने क्रम मात्रै छ, त्यहाँनिर करेक्सन देखिँदैन।
हजुर।
त्यसैले यहाँ कुनै पनि कसैले यसलाई ट्र्यापमा हालेर स्टकलाई माथि गएको प्रष्ट हामीले देख्न पनि यहाँबाट सक्छौँ।
हजुर।
त्यसले एक घन्टामा पनि त्यस्तै देखिन्छ भने इन्टेन्सनली सेयरमा प्राइस बढाएको पनि अवस्था देखियो। तर अब रह्यो कुरा यसको बारेमा, त्यसपछि अहिलेको जो फल देख्नु भएको छ तपाईँले एक घन्टा घन्टाको फल हेर्दाखेरि क्यान्डल यस्तो लामो बनिरहेको छ, जुन रफ्तारमा बढेको थियो त्यही रफ्तारमा घट्न लागेको अवस्था देखिन्छ। त्यसैले बजारमा हामीले इन्डिकेटर हेरिसकेपछि मैले त यो इन्डिकेटर हेरेपछि हामीलाई थाहा हुन्छ कि बजारमा न्युज त अब भोलि आउला, न्युज त पर्सि आउला, तर हुने घटना त क्यान्डलले पहिले देखाउँछ।
हजुर। हजुर।
त्यसैले क्यान्डल नहेरिकन, टेक्निकल एनालाइसिस नगरिकन हामीले पछि आउने न्युजको भरमा ट्रेड पनि गर्नु। अब अहिले घटिरहेको बेलामा कसैले किन्दाखेरि कस्तो अब प्रभाव पर्ला, त्यसैले टेक्निकल एनालाइसिस सिक्नुपर्छ, जान्नुपर्छ भन्ने अभिप्राय हो।
हजुर।
अरू तपाईँ त्यसैले यो सेयरको बारेमा अब अहिले बजार फलिङ ट्रेन्डमा छ, बजारमा सचेत हुन जरुरी छ। धौसिएर बजार बढिरहेको छ भनेर फस्नु भएन। समग्र नेप्सेको ट्रेन्डलाई नेगेटिभ ट्रेन्डमा गइरहेको अवस्थामा छ। यदि हुने साथीहरूले एउटा रणनीति बनाउनु जरुरी छ। सेयरमा नहुने साथीहरूले चाहिने ठिक केही समय कुर्न बाँकी छ, कुर्नु पर्यो, त्यो अनुसारको आफ्नो स्ट्राटेजी बनाउनु पर्यो।
हजुर।
र पोर्टफोलियोमा म होल्ड गरेर बस्छु भनेर भन्दा हामीले त्यसको कस्ट बेनिफिट एनालाइसिस गर्न जरुरी छ। तपाईँ यसलाई के एभरेजिङ 10-20% मात्रै हो या 50-60% एभरेज हुन्छ, त्यो कुरा तपाईँले क्लियर पर्सपेक्टिभ बनाएर मात्रै ट्रेड गर्नुहोला।
हजुर।
अब रह्यो कुरा, अब हुन त सेयर बजार हो, मूल्य जिरो भए पनि नि अनरसिप त पाइ नै हालिन्छ।
हजुर हजुर।
क्वान्टिटी अब सेयर मैले सेयर बजारमै कमाएको हो, मलाई कमाउनु छैन, यो बजार झर्छ पनि उठ्छ पनि र हिजोभन्दा ट्रेन्ड हुन्छ भने उहाँहरू पनि एकदम सही हो कि बजारमा तले गयो भने बजार जति तल जान्छ त्यही त्योभन्दा बढी हाइटमा माथि पुग्छ नै। धैर्यता हुनु पर्यो, समय दिन सक्नु पर्यो, कुर्न सक्नु पर्यो, सेयरबाट निकाल्दिन भन्नु पर्यो, त्यसरी बजारसँग जानु पर्यो। तर के छ भने यिनीहरू कति खाल्डो छ भनेर कसैले पनि भन्न सक्ने अवस्था चाहिँ हुँदैन।
हजुर।
त्यस्तै हो। त्यसैले के हुन्छ भने धेरै कमाउन चाहने हो या एज it is बसेर सेयर बजारको इन्जोय गरेर म पछिको लागि हो भन्ने हिसाबमा आफूले त्यो कुरा त्यो गोल सेटिङ गरेर पनि हामी चाहिने सेयर बजारमा अरू चिजहरूभन्दा, अन्य मार्केटभन्दा, फरेक्सभन्दा, कमोडिटीभन्दा, यी बजारहरूभन्दा यो बजारमा ट्रस्टवर्दी स्टक बजार त्यसैले हो।
सर यतिखेर आज हाइड्रोमा फल राम्रै आयो होइन, अब के छ हाइड्रोको समग्र अवस्था चाहिँ कस्तो देखिन्छ हेर्दाखेरि? के छ हाइड्रो चाहिँ अलिकति माथि जान सक्ने अवस्था छ कि छैन अब, अथवा हाइड्रोमा अझै तलतिर करेक्सनको पो पर्सपेक्टिभ देखिरहेछ कि के छ सर हाइड्रोको एकचोटि हेरौँ त।
बसन्तजी, तपाईँले जुन प्रश्न भन्नुभयो कि हाइड्रो कतातिर जान्छ होला भन्ने कुरामा मैले ग्राफमा प्रष्टसँग देखाएको छु। औसत लाइन समेत बेन्ड भएको अवस्था देखिन्छ र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तलतिरै चाहिने बजार झर्न खोजेको र चाहिने डाइभर्स हुन खोजेको अवस्था देखिन्छ र क्यान्डलहरू एकपछि अर्को चाहिने ठुल्ठुलो बनिरहेको हुन्छ।
हजुर।
अब यसमा हामीले के गरौँ भन्दाखेरि लाइन पनि हालेर कम्पेयर गर्दा पनि अन्य सेक्टरलाई पनि कम्पेयर गर्न मिलिहाल्छ।
हजुर।
कम्पेयर गरेर पनि हामी हेर्दा यसरी हामीले ग्राफलाई हेर्दाखेरि के देखिन्छ भन्दा अझै पनि हाइड्रोको चटारोभन्दा इन्सुरेन्स चाहिँ अलि बढी फलिरहेको फल भइरहेको अवस्था तपाईँले देख्नुहुन्छ। जुन रेन्जमा झरिरहेको छ त्यो चाहिने बढी छ र हाइड्रो अलि मासतिरै छ।
हजुर।
त त्यसैले मान्छेले आफ्नो सेफर जोनतिर गएको अवस्था पक्कै पनि देखिन्छ।
हजुर।
र यो अहिले आज अलिकति माथि गएर तल आएको छ। यसलाई हामीले बुझ्नु के पर्छ भने बायरहरूले माथि बढाउनुपर्छ भन्ने सोच त आयो, तर बजारमा के भयो भन्दा हाइड्रोमा बजारमा बायर सेलरहरू नै हाबी भए र सेलरहरू नै अन्तत बढी भए बायरले। अर्थात् यसलाई यसरी बुझौँ, मान्नु 5000 किता सेयर बायर थिए अनि त्यसपछि सेलर आएर 7000 भएपछि के भयो भन्दाखेरि 2000 स्टक त सेलर प्रेसर बढी भयो। अब भोलि यो डिपेन्ड गर्छ यो बजार करेक्सन, अब आउँदो दिन बजारमा यदि बायरका हाबी भएर यो क्यान्डल सानो बन्दै गयो भने त रिकभरी होला र बढीमा एभरेज लाइनतिर आउला, होइन भने बजारमा अलिकति पेनिक स्थिति देखिन्छ।
हजुर। हजुर।
त्यसैले त्यो हिसाबमा हाइड्रो पनि तल जाने किसिमको ट्रेन्डले हेर्दाखेरि देखिन्छ। हुन त म नकारात्मक कुरातिर भन्दा पनि बजारलाई कसरी सहयोग हुन्छ भन्ने हिसाबमा हो, तर जहाँसम्म सुरक्षित साथ तपाईँले इन्डिकेटर छ, आफैले लगाउने, आफैले हेर्ने, मैले भने तपाईँले भन्नुभयो, इन्डिकेटरले भनौँ भन्ने भन्दा पनि तपाईँको गोल के हो, रणनीति के हो भन्ने हिसाबमा सबै चिजलाई बुझेर अनिखेरि तपाईँले चाहिने यसको बारेमा निर्णय लिनुपर्ने हुन्छ।
हजुर।
त्यसैले अब कसैको यो फलिङ ट्रेन्डमा बाइङ पनि गर्न मिल्छ। अब कुन तपाईँको स्ट्राटेजी के हो, बजारलाई कति पर्सेन्टसम्म तपाईँ चेज गर्न सक्नुहुन्छ। यदि तपाईँ भेरिस ट्रेन्डलाई चेज गर्न सक्नुहुन्छ र भोलिको दिनमा बाउन्स ब्याक हुन सक्यो भने त कमाइ हुन सक्छ। तर फलिङ ट्रेन्डमा किन्नु भनेको हामीले एउटा निश्चित आधार नभइकन किन्नु भनेको त झरिरहेको चिजमा आफ्नो खल्तीबाट पैसा चाहिने लुज गरिराख्नु हो। त्यो पनि किन गर्ने त, अलिकति एउटा जब कन्फर्मेसन सिग्नलहरू आउँछन् त्यसपछि सजग हिसाबमा किनौला भन्ने हाम्रो चाहिने एउटा आधार हो भने अब कसैले स्ट्राटेजी के भने बजार फलिङ ट्रेन्ड, यदि सुरु सुरुमा वारन बफेटकै उ गर्यो भनेदेखि जब बजारमा जान्छ बेरिस अनि म किन्छु, जब जान्छ ऊ भन्ने हिसाबमा पनि मन्त्रहरू दिने मैले धेरै टेक्निकल एनालिसिसहरू देखाएको छु।
हजुर। हजुर।
त्यस्तो भ्रममा नबसौँ। बजारको मूल्य fair value, everything got a fair value, आफूले एसेसमेन्ट गर्न जरुरी छ। फेयर भ्यालु भनेको तपाईँलाई थाहा छ, आलुको मूल्य 10-12 देखि 25 सम्म एउटा फेयर भ्यालु हो। तर अनएक्सपेक्टेड भ्यालुतिर भइरहेको बजार र अनएक्सपेक्टेड फल भइरहेको बजारमा पैसा त डुबाउने हो पेनिकमा।
हजुर।
त्यसैले त्यो कुरामा धेरै सजग भएर हामीले चाहिने ट्रेडहरू गर्नुपर्छ। त्यसैले अब हामीले कुनै पनि सेक्टरलाई लियो भने अहिलेको ट्रेन्डमा त्यतिको बन्दैन। त्यसैले सायद मैले यो कुरा यसैले मैले सेयर गरिरहेको छु, किनभने तपाईँले प्रश्न सोध्नु भएको छ र बजारमा के छ भन्दा कि सधैँ नाफै हुन्छ या सधैँ बढी नै रहन्छ र बढाउन मात्रै भन्नुभन्दा पनि बजारको यथास्थिति बोल्नै पर्ने हुन्छ।
हजुर।
त्यो भएकोले अब मैले चाहिने तपाईँलाई यो कुरा भनेको हो। र अब अझै पनि ब्याङ्किङ सेक्टरभन्दा पनि पेनिक देखिन्छ इन्सुरेन्समै गएको, भनेपछि हाइड्रोभन्दा पनि इन्सुरेन्स तलै छ, ब्याङ्कभन्दा पनि इन्सुरेन्स तलै छ र अर्को सेक्टर तपाईँको इन्भेस्टमेन्ट सेक्टरले बजार बढाउने भन्ने कुरा थाहा छँदैछ हामीलाई होइन।
हजुर। हजुर।
त्यो भएको हुँदा इन्भेस्टमेन्टलाई हेर्दाखेरि के देखिन्छ भन्दा इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दाखेरि यो पनि त्यही ट्रेन्डमा तल गइरहेको अवस्था छ। Investment sector falling trend, insurance sector falling trend, hydro sector falling trend र ब्याङ्क पनि फलिङ ट्रेन्ड, यसरी गइरहेको बजार तलतिर गइरहेको अवस्था छ।
हजुर।
त्यसैले हामीले एकदम धैर्य भएर आफ्नो प्लानको साथ, स्ट्राटेजीको साथ हामीले चाहिने गर्नुपर्छ। ट्रेडिङमा एकपटक त्यो पनि हेरौँ, लाई हेर्दा पनि ट्रेडिङ पनि त्यस्तै छ, करेक्सन हुन खोज्यो पटक पटक ट्रेडिङमा चाहिने बाई गरेर कतै रिभर्स हुन्छ कि फेरि सेल हुन्छ, सानो सर्ट चाहिने सर्ट सेलमा ट्रेडहरू भइरहेको देखिन्छ। तर समग्रमा ट्रेन्ड चाहिने तलतिर गइरहेको अवस्था देखिन्छ। यो सबै हाम्रो नेगेटिभिटीको इम्प्याक्ट अहिले आएर बजारमा देखिएको अवस्था छ।
हजुर।
त्यति मैले भने त्यो छ। र जहिले पनि बजारमा दुइटै अवस्था हुनसक्छ। बजार बाउन्स ब्याक जति बेला पनि हुनसक्छ। बजारमा चाहिने बाउन्स ब्याक हुने प्रोभाबिलिटी तपाईँको घटनाक्रमले हुनसक्छ। तर अहिले जुन रिसोर्सहरू छ त्यसलाई हेर्दै हामीले केही दिनलाई बजार यस्तै गतिमा होला कि या अगाडि जाला। तपाईँलाई कुनै पनि अब दर्शकवृन्दलाई कुनै पनि सुझाव सल्लाह व्यक्तिगत हिसाबमा चाहिन्छ भने मेरो इमेल एड्रेसमा इमेल गर्नुहोला या वाट्सएपमा मेसेज गर्नुभयो भनेदेखि मैले सबैको लगभग मैले चाहिने एटेन्ड गरेको छु। लास्ट विक मसँग आएको फोनहरू धेरैजनाले चाहिने सल्लाह लिनुभएको छ।
हजुर।
पोर्टफोलियो म्यानेजमेन्ट गराउनुहुन्छ, तपाईँलाई यो चिजहरूबाट तपाईँ झन्झटबाट हट्न चाहनुहुन्छ, तपाईँ डुबिरहनु भएको छ भने पनि तपाईँले मेल लेख्न सक्नुहुन्छ, मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
यति भन्दै अब मैले तपाईँलाई अरू केही जिज्ञासा तपाईँको भए म सम्बोधन गरिदिन्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ सर। अब आउने हप्तामा हैन, आउने हप्तामा अथवा आउने दिनहरूमा चाहिँ लगानीकर्ताहरूले विशेष गरी यतिखेर यो अहिलेको अवस्थालाई हेरेर कस्तो खालको रणनीति बनाउँदा चाहिँ उपयुक्त हुने देख्नु भएको छ सरले, अलिकति सल्लाह सुझाव दिनुहोस् न।
हजुर, होइन यस्तो हो, अब अहिले तपाईँले मैले देख्दाखेरि के देख्छु भन्दा केही दिनलाई 2-4 दिन चाहिने हामीले ट्रेन्ड पहिले ट्रेन्डमा बसौँ। ट्रेन्डमा आएर जब तपाईँको कन्फर्मेसन कल आउँछ छिरौँ र तपाईँले किन्नै छ भने यो साता, आज यो साता त्यतिकै गइहाल्यो, बिदा भइहाल्यो 2 दिन सायद।
हजुर।
त्यसपछि तपाईँले बजारमा मुभ हेरेर पार्सियल इन्भेस्टमेन्ट लङ टर्मको लागि एकदम थोरै मात्रामा गर्न मिल्छ र त्यसको लागि हामी अर्को सायद मलाई प्रोभाब्ली लाग्छ शुक्रबार हामी मङ्गलबारको दिन होइन, आइतबार सोमबार हामी एउटा कुनै भिडियोबाट चाहिने हामीले गरौँला।
हजुर।
स्ट्राटेजी अब यहाँ सर्ट टर्म ट्रेडर्सको लागि देखिँदैन, लङ टर्म ट्रेडर्सले चाहने हो भने केही समयको लागि स्मल पोर्सनमा, तर अहिले नै होइन, किन बजार चिप्लिने अवस्था छ।
हजुर।
बजार यदि व सिनारियो पुगिसकेपछि मात्रै हामीले चाहिने सिन गर्नुपर्छ। सबभन्दा पहिले यो सेयर बजारमा जोखिम व्यवस्थापन हाम्रो बजारमा के छ भन्दाखेरि तपाईँ भर्याङ चढ्दाखेरि त भर्याङ समात्न सक्नुहुन्छ, तर भर्याङ चिप्लिँदाखेरि उहाँहरूले समात्ने ठाउँ छैन, अर्थात् हामी सर्ट सेल गर्न सक्दैनौँ।
हजुर। हजुर, हो नि।
सर्ट सेल नगर्न सकेपछि बजारमा के हुन्छ भन्दाखेरि मलाई थाहा छ बजार घट्दैछ भने मैले सेल गर्न सकेँ भने त, मैले सेल गर्न भने त म भर्याङबाट चेप्लिँदैन नि त, म त निस्कन सक्छु नि। त्यस्तो भयो भने आज सेल गरेर बेलुका मलाई पनि थाहा छ बेलुका त सस्तोमा किन्न पाइन्छ नि त, बाहिर सेलको डिफ्रेन्सलाई प्रफिट भनिने हो नि त।
हजुर।
त हामीसँग इन्ट्राडे छैन, हामीसँग त्यो भर्याङ चढ्न तल झर्नलाई रोक्नलाई अवस्था छैन।
हजुर।
त्यसैले इन्ट्राडेमा प्रफिट बुक गरिदिने मान्छे भएको भने टेको लगाउन सजिलो हुन्थ्यो बजारमा, त्यो चिज छैन। र अर्को कुरा के छ, इन्ट्राडे नभएर पनि any time buy any time exit भन्ने हिसाबमा डेली पे आउट र डेली पे इनको हिसाबमा बजारमा त इन्स्ट्रुमेन्ट छँदै छैन।
हजुर।
हामी के छ भने डेलिभरीमा पनि 3 डेज T+3 T+3मा पनि पेमेन्टको त कुरै छोडिदिनुहोस्, पेमेन्ट कहिले गएर गुहार लगाएर तपाईँको सेटलमेन्ट हुन्छ। यस्तो परिपाटीबाट हामी अहिले गर्दैछौँ। जेनरली 3 डेजको दिएको छौँ, तर 3 डेजमा हाम्रो सेयरसम्म त आइसक्ला, तर पेमेन्ट पनि हुँदैन अनि फेरि एकबाट अर्कोमा ट्रान्सफर भएर सेटलमेन्ट पनि हुँदैन। यस्तो अवस्थामा हामीले बाई सेलै गर्न मिल्दैन भनेपछि सेम डेमा भएको स्टकमा ट्रेडिङ गर्नु पनि हुन्थ्यो, तर कसले डुबाएर होल्ड गरेर ट्रेड गरेर बस्ने, यस्तो अवस्था छ।
त्यही त।
त्यसैले हामीले बजारमा अझ जोखिम व्यवस्थापन गर्न सक्थ्यौँ, तर रिस्क म्यानेजमेन्ट गर्दाखेरि फेरि अर्को पनि छ हामीसँग, यही बजारमा अर्को इन्स्ट्रुमेन्ट अर्को मार्केटमा अलिक पोसिबिलिटिज भएको भएदेखि त्यहाँ पनि हेजिङ गरेर मार्केटको चाहिने हामीले स्वाप गर्न मिल्थ्यो, तर त्यो पनि अपर्च्युनिटीहरू छैन।
हजुर।
त्यसैले अहिले चाहिने बजारमा सजगै भएर रणनीतिमा अहिले केही समयलाई वेट एन्ड वाचकै हिसाबमा बजारमा बसेर कुरेर अनि केही समयपछि बजारको अलिकति तनावलाई सेन्टिमेन्ट्सलाई बुझेर इन्भेस्टमेन्ट चाहिने गर्नुपर्ने मेरो सुझाव हो व्यक्तिगत हिसाबमा। यसरी चाहिने सजग भएर सुरक्षित भएरै हामीले अधिकतम सुरक्षा कवच लिएरै बजारमा छिर्नुपर्छ सेयर बजारमा। अब बजार झरिहाल्यो भन्दैमा आत्तिने पनि कुरा होइन, धैर्य राखेर बजारको प्याटर्न त बजारको चाहिने फिबोनाची पनि लगाउनुहोस्, सिएमएफ लगाउनुहोस्, मैले योभन्दा पहिले बोलिन्जर ब्यान्ड लगाउनुहोस्, योभन्दा पहिले तपाईँको अनब्यालेन्स्ड भल्युम लगाउनुहोस्।
हजुर।
जब बजार झरमराउँछ, जब बजार तलतिर जान्छ, त्यति बेला हेर्नुहोस् कि बायर कतातिर भागिरहेका छन्, के हुँदैछ, बायर पनि तल छ, फोर्स पनि तल छ, भल्युम पनि तलतिर भागिरहेछ, प्राइस फलिङ ट्रेन्डमा छ। अनि सजग त हुनुपर्छ नि, पैसा हो, दुःख गरेर कमाएको पैसा सबैले हो, त्यसैले सजग हुनैपर्छ।
हजुर।
त्यसरी त्यो मेरो व्यक्तिगत हिसाबमा मैले दर्शकहरूलाई भने। तपाईँले मलाई प्रश्न सोध्दै जानुभयो भने फेरि बढी बढी ग्राहकहरू जतिजनाले लगानी गर्नुभएको छ, हुनसक्छ होल्डमा पनि पोजिटिभ पनि होला, तपाईँले भनेर पनि बजार झऱ्यो भन्ला, त्यस्तो कुरा होइन। जे इन्डिकेटरले जे भनेको छ यथास्थितिमा हामीले राखेका हौँ। तपाईँहरू पनि सिक्नुहोस्, कम्प्युटर खोल्नुहोस् अनि फेरि तपाईँले आफ्नो निर्णय आफै गर्नुहोस्।
दर्शकवृन्द, यो कार्यक्रममा हामी बजार घट्ने वा बढ्ने भन्ने कुरा, जस्तो हामीलाई बजार घट्ने वा बढ्ने कुरासँग भन्दा पनि यो बजारको उतार चढावमा हाम्रा दर्शकहरूको, हाम्रा लगानीकर्ता साथीहरूको कस्तो रणनीति हुनुपर्छ भन्ने कुरासँग हामीलाई बढी सरोकार छ। हाम्रो विश्लेषक डाक्टर विमल तिवारी सरले उहाँले जस्तो देख्नुहुन्छ, चार्ट हेर्दा जस्तो देख्नुहुन्छ, सिनारियो ओभरअल सिनारियो हेर्दा जस्तो देख्नुहुन्छ, उहाँले त्यसरी नै विश्लेषण गर्नुहुन्छ। यसलाई कुनै पनि अन्यथा रूपमा नलिदिनु होला अथवा बजार घटाउनतिर लाग्यो अथवा बजार बढाउनतिर लाग्यो त्यो हिसाबले चाहिँ नलिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दै आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङका कार्यकारी प्रमुख डाक्टर विमल तिवारी सरलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा फेरि एकपटक तपाईँले आफ्नो पोर्टफोलियोलाई चाहिँ एकदमै सही रूपमा म्याक्सिमम रिटर्न पाउने हिसाबले पोर्टफोलियो व्यवस्थापन गराउन चाहनुहुन्छ भने प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हामी डाक्टर विमल तिवारी सरको मोबाइल नम्बर यो भिडियोको डिस्क्रिप्सनमा हामी राखिदिनेछौँ। तपाईँले उहाँलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै अर्थसंसार.कमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको यो कार्यक्रमबाट, यो सेयरटेक फन्डाको यो एपिसोडबाट म बसन्त पाण्डे बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।